साथीहरू, आजको यो भिडियोमा हामीहरूले गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले आफ्नो पहिलो कारोबार कतिमा गर्नेछ, यो कम्पनीको आइपिओ सेयर डिमेट खातामा कहिलेसम्ममा ट्रान्सफर हुनेछ, यो कम्पनीको आइपिओलाई हामीले सर्ट टर्ममै सेल गरेर प्रफिट बुक गर्ने कि लङ टर्मसम्मको लागि होल्ड गर्ने, यो कम्पनीको इपिएस नेटवर्थ के कस्तो रहेको छ र यो कम्पनीको आइपिओबाट हामीलाई कतिसम्मको मुनाफा हुन जान्छ र यो कम्पनीको आइपिओ सेयर नेप्सेमा कहिलेदेखि कारोबारमा आउँछ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नको लागि यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई सेट गर्नुहोला। हस्त सुरु गरौँ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको 18,45,000 आइपिओ सेयरको माघ 6 गते बाँडफाँड सम्पन्न गरेको छ। साथीहरू, यस कम्पनीले आफ्नो जारी पुँजी 75 करोडको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ सेयर सर्वसाधारणमा निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसअनुसार यस कम्पनीले पहिलो चरणमा 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि आइपिओ सेयर निष्कासन गरेको थियो। साथीहरू, सो अनुसार वैदेशिक रोजगारमा रहेका 22,500 जना भाग्यमानी लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ 10-10 किताका दरले हात पार्न सफल भएका थिए। साथीहरू, यस कम्पनीले आफ्ना कर्मचारीहरूको लागि 67,500 किता र 1,12,500 किता सामूहिक लगानी कोषको लागि सुरक्षित गरेको थियो र बाँकी रहेको 18,45,000 किता अङ्कित मूल्य रु 100 का दरले पुस 21 गतेदेखि पुस 24 गतेसम्म सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको थियो, जसमा 19 लाखभन्दा बढी आवेदकहरूले कुल 2 करोड 51 लाखभन्दा बढी किताका लागि आवेदन दिएका थिए। यानि कि यो कम्पनीको आइपिओ साथीहरू 13.65 गुणाले ओभर सब्सक्राइब भएको थियो। सोही अनुसार 17 लाखभन्दा बढी आवेदकहरूको हात खाली भएको छ र 1,84,500 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10-10 किताका दरले यो कम्पनीको आइपिओ हात पार्न सफल भएका छन्। साथीहरू, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओ बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटल नियुक्त रहेको छ। साथीहरू, यानि कि यो कम्पनीको आइपिओ बिक्री तथा बाँडफाँडको जिम्मेवारी कुमारी क्यापिटलले निर्वहन गर्दै आइरहेको छ। साथीहरू, यस कम्पनीले आइपिओ सेयर निष्कासन गर्नको लागि गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई BB- rating प्रदान गरेको छ, जसले यो कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जोखिम रहेको जनाउँदछ। साथीहरू, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको वित्तीय अवस्थाको कुरा गर्दा यस कम्पनीले आफ्नो खुद नाफा 3630% बढाएको छ। रिपोर्ट अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्ममा यस कम्पनीले 53 लाख रुपियाँ खुद नाफा कमाएको छ। साथीहरू, र साथीहरू, यस कम्पनीको इपिएस यानि कि अर्निङ पर सेयरको कुरा गर्ने हो भने 34 पैसा मात्र रहेको छ र त्यसै गरी नेटवर्थको कुरा गर्ने हो भने यो कम्पनीको अहिले आइपिओ निष्कासन गरिराख्दासम्म चाहिँ यसको नेटवर्थ चाहिँ 100 रुपियाँ 34 पैसा रहेको छ। साथीहरू, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेड भर्खर भर्खर मात्र सञ्चालनमा रहेको हुँदा यो कम्पनीको इपिएस खासै स्ट्रङ नरहेको हामीले अनुमान लगाउन सक्छौँ। साथीहरू, अब हामीहरूले बुझ्नेछौँ यस कम्पनीको आइपिओ सेयर सर्वसाधारणको डिमेट खातामा कहिलेसम्ममा आउन सक्छ। साथीहरू, यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको रूपमा नियुक्त रहेको कुमारी क्यापिटल लिमिटेडका प्रवक्ताका अनुसार आइपिओ सेयर ट्रान्सफर गर्न बाँकी रहेको सम्पूर्ण प्रक्रियालाई आउँदो साताभित्र पुरा गरी यो कम्पनीको आइपिओ सेयर सर्वसाधारणको डिमेट खातामा ट्रान्सफर गरिनेछ। त्यसै गरी साथीहरू, अब हामीले बुझ्नेछौँ यस कम्पनीले आफ्नो ओपनिङ रेन्ज यानि कि यस कम्पनीले आफ्नो पहिलो कारोबार चाहिँ कतिसम्ममा गर्न जानेछ। साथीहरू, यस कम्पनीले आफ्नो नेटवर्थको 3 गुणाले हुन आउने यानि कि 101 रुपियाँदेखि लिएर 301 रुपियाँको बिचमा रहेर यसले आफ्नो पहिलो कारोबार गर्न जानेछ। त्यसै गरी अहिलेको बजारको सिचुएसन हेरेर साथीहरू, यस कम्पनीले आफ्नो पहिलो कारोबार चाहिँ 301 रुपियाँमा नै सुरु गर्ने धेरै सम्भावना देखिएको छ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले अबको 2 हप्ताभित्रमा बाँकी रहेका सम्पूर्ण काम तथा प्रक्रियालाई पुरा गरी आफ्नो सेयरलाई नेप्सेमा लिस्टेड गरी कारोबार सुरु गर्नेछ। साथीहरू, अब कुरा रह्यो साथीहरू, यो कम्पनीको आइपिओ सेयरलाई हामीले सर्ट टर्ममै सेल गरेर प्रफिट बुक गर्ने कि लङ टर्मसम्मको लागि होल्ड गर्ने। साथीहरू, यो कम्पनीको आइपिओ सेयर एकदमै लिमिटेड सेयर होल्डरहरूको साथमा भएका कारणले सेयर सप्लाई चाहिँ एकदमै कम हुने सम्भावना रहेको छ। र साथीहरू, यदि तपाईँहरूले सर्ट टर्ममा पनि यो कम्पनीको आइपिओलाई सेल गर्नुभयो भने तपाईँहरूले 8,000 देखि 10,000सम्म चाहिँ यो कम्पनीको आइपिओ सेयर सेल गरेर तपाईँहरूले मुनाफा कमाउन सक्नुहुनेछ।
त्यसैगरी यदि तपाईहरु लङ टर्मको लागि होल्ड गर्न चाहनुहुन्छ भने पनि तपाईहरुले यो कम्पनीको आइपिओबाट साथीहरु 10 देखि 15 हजारसम्मको मुनाफा आर्जन गर्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुको विचारमा गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको सेयर प्राइस कतिसम्म पुग्ला र तपाईहरुलाई यो कम्पनीको आइपिओ सेयर पर्यो कि परेन कमेन्ट बक्समा ड्रप गर्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि अर्को भिडियोमा नयाँ अपडेटसँग उपस्थित हुने नै छौँ। नमस्कार।